विश्वविद्यालय शिक्षण अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्काले यहाँहरूका बीचमा राख्नुहुनेछ। म उहाँलाई यो खुसीको समाचार, खुसीको खबर यहाँहरूका बीचमा राख्नका निम्ति हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आजको प्रेस विज्ञप्ति। सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आज मिति 2076 साल फागुन 21 गते त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपण सम्पन्न गरिएको छ।
बहिनी है।
हाल उहाँको स्वास्थ्य स्थिर अवस्थामा रहेको छ। उहाँको सबै मुख्य सूचाङ्कहरू राम्रो अवस्थामा रहेका छन्। प्रत्यारोपित मृगौलाले पनि काम गर्न सुरु गरिसकेको छ र उहाँलाई प्रत्यारोपण उपचार कक्षमा राखी उपचारलाई निरन्तर रोपण चिकित्सा टोलीमा प्राध्यापक डाक्टर दिव्या सिंह शाह, डाक्टर महेश सिगदेल, डाक्टर मुकुन्द काफ्ले र डाक्टर रबिन नेपाली लगायतको टोली सहभागी थियो।
बहिनी, हात अगाडि भयो कि तिमी धेरै अगाडि गयो।
एनेस्थेसिया तथा क्रिटिकल केयर तर्फ डाक्टर अनिल श्रेष्ठ र डाक्टर सुभाष आचार्य लगायतको टोलीको सहभागिता थियो।
कहाँ टाउको छ?
धन्यवाद।